मैले भन्नुपर्दा चाहिँ अब कार्यकाल सुखद भने चाहिँ के भन्नु होला भने अब जुन जुन विषयलाई लिएर चाहिँ आफू आइयो नेतृत्वमा, कमसेकम 5 वर्षको दौरानमा त्यो सम्पूर्ण ऊ चाहिँ मैले गर्न भ्याएँ। मेरो जुन जुन कार्यक्रमहरू लिएर अगाडि सारेका थियौँ, हामीले त चुनावभन्दा अगाडि नै घोषणा गरेका थियौँ चारवटा विषयलाई फोकस गरेर, होइन, शिक्षा, स्वास्थ्य, कृषि र फोहोर मैला तथा वातावरण व्यवस्थापन भनेर मैले बोलेकै त्यही हो। मेन मेरो फोकस चारवटामा हुनेछ, होइन। र अन्य त अब सबै समेट्न परिहाल्छ। अब तपाईँको चाहिने खेलकुद समेट्न पर्यो, अब सामाजिक क्षेत्रलाई समेट्न पर्यो, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, बालबालिका हुनुहुन्छ, होइन, यो सबैलाई समेट्नुपर्छ, महिलाहरू, यो छँदैछ। तर फोकस चाहिँ मैले चारवटामा गरेर आएको। त्यही अनुसारको लक्षित कार्यक्रमहरू हामीले घोषणा गऱ्यौँ अघिल्लो वर्षदेखि नै, त्यसलाई कन्टिन्यू दिने आजसम्मको हामीहरू हेर्नुभयो तपाईँको कार्यक्रम भने आर्थिक वर्षको चाहिँ पुस्तकमा सेम टु सेम त्यसैलाई फोकस गर्दै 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 गर्दै
समग्रमा सबै क्षेत्रको विकाससँगै कार्यकाल सुखद रह्यो।
अब यसको चाहिँ अनुभव चाहिँ कस्तो भयो भने अनुभव त धेरै भयो। अब हेर्नुहोस्, म्याक्सिमम् अनुभव हो, किनभने हामी पनि अब त्यो 15-17 वर्षको ग्यापपछि पहिलो नगरपालिकाको चाहिँ नि नगर प्रमुख र एउटा टोली हामी हुँदै गर्दा, अब म छिर्दै गर्दा जुन नगरपालिकाको स्थिति थियो नि, तपाईँको एउटै रुमबाट सबै कार्यक्रमहरू चल्ने गरेका, होइन, अब अव्यवस्थित हिसाबको, अब शाखा प्रशाखा भन्ने नै नभएको, होइन, अब त्यो खालको चाहिँ नि मैले अनुभव गरेका थिएँ। मैले सिधै गएर चाहिँ बस्दाखेरि जुन त्यहाँ सचिव चाहिँ बसेर काम चलाइरहनु भएको थियो, उहाँकै सिटमा गएर बसेर चाहिँ कामको सुरुवात गरेको। र आज आउँदै गर्दा हामीले तपाईँको 7वटा 8वटा चाहिँ हाम्रो चाहिँ नि शाखाहरू, शाखा पनि चुस्त दुरुस्त तपाईँको सम्पूर्ण चाहिने सामानले चाहिए सामानले भरपुर गरेर त्यो शाखाहरू चाहिँ निर्माण गरियो सबैभन्दा पहिला। अनि सिस्टम बनाइयो। हेर्नुहोस्, अब डाटा, डिजिटल डाटा सर्वे भनेर ठुलो डाटा सर्वे गरिदियो। अब बिना डाटा के आधारमा चल्ने तपाईँको? कसैले आएर मलाई तेरो जनसङ्ख्या कति भन्यो भने अब हच्चुवा बोल्नु पर्ने भयो, बिना डाटा। अब जेसुकै कुरा नै हच्चुवा बोल्नु पर्ने भयो। तपाईँको चाहिने खेतीयोग्य जमिन कति तपाईँको अब हच्चुवामै बोल्नु पर्ने भयो। जङ्गलहरू चाहिँ पर्यटन क्षेत्र कति ओगटेको छ त्यो पनि चाहिँ नि हच्चुवा बोल्नु पर्ने भयो, होइन। अब यो सबैको लागि डाटा चाहियो भनेर डाटा बनाइयो। त्यो डाटाले ठुलो काम गर्यो। अहिले त्यो डाटालाई मानेर हामीले चाहिँ प्रोजेक्टहरू राख्न सक्यौँ। अहिले त नियम कानुनै बनाइयो तपाईँको 26-28 वटा।